फाइनल्ली एसईईको रिजल्ट आयो। इन्जिनियर पढ्ने भनेको कहाँ पढ्ने, कुन कलेज राम्रो होला?
ओके साथी, मैले पनि प्लस टूमा साइन्स पढ्ने भनेको, अनि मेरो बहिनी मुना र एल्जाले पनि कमर्स र ल पढ्ने भनिरहेको थिए। त्यस्तो भरपर्दो स्कुल चाहिँ कहाँ होला राम्रो विशेषता भएको?
के तपाईहरु पनि कहाँ पढ्ने होला भनेर यसरी नै अलमल्ल पर्नु भएको छ? यदि पर्नु भएको छ भने अब चिन्ता नलिनुहोस्।
श्री ज्ञानज्योति माध्यमिक विद्यालय कोहलपुर 12 चप्परगौडीमा एडमिसन फर्म खुलिसकेको छ।
हजुर, यही श्रावण 12 गतेसम्म भर्ना फर्म खुलेको हुँदा आफ्नो सिट समयमै सीमित राख्नु हुन विनम्र अनुरोध गर्दछु।
हाम्रा विशेषताहरू शान्त, मनोरञ्जन, स्वस्थ वातावरणमा कक्षा सञ्चालन हुनुका साथै प्रोजेक्टको माध्यमबाट अध्ययन अध्यापन गराइने, दक्ष अनुभवी शिक्षक प्रशिक्षकद्वारा कक्षा सञ्चालन गरिने, शुद्ध खानेपानी, उचित खेल मैदान, अतिरिक्त क्रियाकलाप, प्रोजेक्ट वर्क, ट्रिप, शैक्षिक भ्रमण, शैक्षिक क्याम्पको व्यवस्थापन गरिएको।
साथै सीसीटीभी क्यामेराको राम्रो व्यवस्था गरिएको।
नमस्कार, मेरो नाम इन्जिनियर शरद खत्री, म ज्ञानज्योति माध्यमिक विद्यालयको टेक्स्ट कोअर्डिनेटर। सर्वप्रथम त सम्पूर्ण एसईई इक्जाममा उत्तीर्ण हुनुभयो सबै भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र साथसाथै हाम्रो यस ज्ञानज्योति माध्यमिक विद्यालयमा विगत 5 वर्षदेखि सिभिल इन्जिनियरिङ, जियोम्याटिक्स इन्जिनियरिङ र प्री डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेर तीनवटा प्रोग्रामहरू चाहिँ हाम्रो विद्यालयमा सञ्चालित भइरहेका छन्। र विगत 5 वर्षदेखि जुन चाहिँ सिसिटिभीले को मापदण्ड अनुसार, जस्तो थ्योरिटिकल कति पढाउने, प्र्याक्टिकल कति पढाउने भन्ने कुराहरूमा अहिलेसम्म हामीले कुनै पनि कमी कमजोरी नराखी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले जानेका सिपहरू, सिप सँगसँगै प्र्याक्टिकल सँगसँगै र थ्योरिटिकल कुराहरू पनि विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइरहेका छौँ।
नमस्कार, म ज्ञानज्योति माध्यमिक विद्यालयको प्रधानाध्यापक। यो विद्यालय प्राविधिक तथा साधारण शिक्षाको अध्यापन गर्ने विद्यालय हो। कोहलपुर क्षेत्रमै पहिलो प्राविधिक विद्यालय हो। हाम्रो 75 सालमा हामीले सिभिल इन्जिनियरको अनुमति प्राप्त गऱ्यौँ सिटिभिटीबाट। त्यसपछि 76 सालमा चाहिँ जियोमेटिक इन्जिनियरको अनुमति प्राप्त गऱ्यौँ। 77मा चाहिँ प्री डिप्लोमा इन सिभिल इन्जिनियरिङ अनुमति प्राप्त गरी यो विद्यालयले हालसम्म साधारणतर्फ सबै विषयहरू, कानुन भयो, शिक्षा भयो, विज्ञान भयो, व्यवस्थापन समूह कार्यक्रम सञ्चालन गरिरहेको छ। यहाँ टाढा टाढाबाट विद्यार्थी भाइ बहिनीहरू आएर पढ्नुहुन्छ। हामी यही क्षेत्रका अभिभावकहरूलाई पनि आफ्नो क्षेत्रलाई माया गर्न म यहाँ विद्यालयको तर्फबाट अनुरोध गर्न चाहन्छु। हाम्रो विद्यालयमा भर्ना खुलिसकेको छ। 12 गतेसम्म यसको फारम भर्ने म्याद छ। अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि आफ्ना बाबु नानीहरूलाई टाढा टाढा नदगौराउनुहोस्। पढ्नको लागि र सक्षम भएर सिपयुक्त विद्यार्थी भएर जानको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। नदगौराउनुहोस् र यसै विद्यालयमा ल्याएर अध्यापन गराउनुहोस्। हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। धन्यवाद।